चारवटा खुर्सानी, यो ग्रेभी झोल हैन
निकालिदिन्छ ल, खान्छु न। रायोको साग कसलाई मनपर्छ है साथीहरू मकैको ढेँडो। रायोको साग सिस्नोहरूसँग यस्तो मिठो हुन्छ हैन। खुर्सानी लाग्छ पिरो रहेछ। पिरो भएछ क्या, खुर्सानी लास्ट पिरो रहेछ।
हेलो साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई आजको मेरो न्यू भिडियोमा। साथीहरू आज चाहिँ तपाईहरुले देखिसक्नु भएको छ यता हैन, अनि मैले चाहिँ ढेँडो हेर्नु न, ढेँडो कसरी मकैको ढेँडो रहेको छ यहाँ चाहिँ। अनि मेरो चाहिँ मकैको ढेँडो आज चाहिँ किन चुच्चो पारेर राखेको भन्दाखेरि चाहिँ मेरो आज चाहिँ मकैको ढेँडो चाहिँ अलिक फुर्र भइसक्यो, मैले अलि अगाडि नै बनायो। यो यस्तो थियो हैन, यस्तो थियो। अनि यसरी भन्दा पनि अब झोलसँग खान अप्ठ्यारो होला भनेर चाहिँ मैले यसरी हातले नै चुच्चो चुच्चो पारेर राखेको छ यसरी हैन ढेँडो हैन। यहाँ चाहिँ मकैको ढेँडो रहेको छ। यहाँ चाहिँ चारवटा खुर्सानी, ओइ चारवटा खुर्सानी रहेको छ। अनि यता चाहिँ अब हैन यो ग्रेभी झोल हैन, अनि यता चाहिँ सुक्खा छ, ग्रेभीको नै अलिक सुक्खा सुक्खा छ। अनि यता झोल रहेको छ है, म अर्को लिएर खान्छु। अनि त्यहाँपछि यता काँक्रोहरू छ, यता फेरि रायोको साग है, यता पासेको साग रहेको छ, यता नै चिकनको मासु नै रहेको छ। यो खुर्सानी 1 2 3 4 यता खुर्सानी रहेको छ साथीहरू। यहाँ चाहिँ नर्मल पानी है, पानी रहेको छ। ल म खान्छु ल। अनि खाना अब नपुग्न पनि सक्छ भनेर, यत्रो ढेँडोको अगाडि नपुग्न पनि सक्छ भनेर ल्याएको छु। नपुग्यो भने थप्न सजिलो भयो होइन, पुग्यो भने केही छैन। अब म खाना सुरु गर्छु ल। यो चाहिँ यहाँ यता जाउँ एकछिनको लागि, यता राखौँ। अब यहाँबाट चाहिँ म खाना सुरु गर्छु ल साथीहरू। अनि यता यो चाहिँ यता राखौँ पहिला, अनि म अर्को ल्याएर चाहिँ खान्छु कि यहाँ म एकै ठाउँमा मलाई यहाँ यसरी नै राख्छु म होइन। यो झोल हो, यो पानीलाई यता राखौँ बरु, ठाउँ साटौँ न, यो यता राखौँ, उस गर्नलाई सजिलो हुन्छ मलाई। अब चाहिँ खान्छु ल साथीहरू, अब चाहिँ खान्छु।
खाएँ ल साथीहरू। सबभन्दा पहिला चाहिँ म मासुबाट नै सुरु गरेँ। खुर्सानी यहाँ चारवटा निकालिदिन्छ ल, खान्छु न। यसरी खस्छ क्या, अलिकति मैले अलिक छिटो बनाइदिएछ। रायोको साग कसलाई मनपर्छ है साथीहरू मकैको ढेँडो।
खास रायोको साग त के अरे मकैको ढेँडो त रायोको सागसँग मिठो हुन्छ क्या। रायोको साग सिस्नोहरूसँग यस्तो मिठो हुन्छ हैन। पिरो पिरो। अझ तातो तातो खानु खाँदाखेरि यस्तो मजा आउँछ। मेरो हल्का चाहिँ मन तातो पनि भएछ। घाँटी पनि करायो टुवा भनेर। झोला मलाई। खुर्सानी लाग्छ पिरो रहेछ यो। बखेटाको भएको हो। पिरो भएछ क्या, खुर्सानी लास्ट पिरो रहेछ।
हड्डी भएको चाहिँ मनपर्छ, हड्डी भएको मिठो हुन्छ है। हेर्नु, एकैचोटि धेरै हालेको थिएँ मैले। अब लास्ट यति हो। खुर्सानी दुईटा जिउँदै रह्यो, दुईटा नै अलिक सकेन खुर्सानी।
हड्डी हड्डी टाइपको छानेर खाउँ भनेको हड्डी नरहेछ।
ल साथीहरू, मैले चाहिँ यहाँ ल्याएको ढेँडो चाहिँ सबै सकाएँ होइन। थप्छु कि भनेर ल्याएको यो चाहिँ होइन, यो चाहिँ सकेन, ठिकै छ। मलाई चाहिँ एकदम फुल भयो यतिले नै, किनभने हेर्दाखेरि उस्तै नै अलि अग्लो अग्लो गरेर चुच्चो पारेर थियो। मेरो ढेँडो चाहिँ नपाकेको भनेर मैले चुच्चो पारेर ल्याएको हो। आज अलिकति साह्रो नै भएछ, साह्रो भन्नाले पनि अलिकति त्यो उस भएछ क्या, अलि त्यो के अरे सेलाउन नै पुगेछ। मनतातो भएछ, तातो तातो खानुपर्ने, हल्का अब यताउति गर्दाखेरि त्यस्तै भयो होइन। मिठो भयो। तर कोदोको ढेँडो चाहिँ खाइरहन्थेँ नि त, अनि मकैको ढेँडो चाहिँ अलिकति पछि खाएको, मिठो भयो। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू मेरो आजको मकैको ढेँडो अनि रायोको साग अनि मासुको ग्रेभीसँग खाएको भिडियो कस्तो लाग्यो साथीहरू? हजुरहरूलाई मनपर्छ पर्दैन कमेन्ट गर्नु होला है। अनि कस्तो लाग्यो हजुरलाई जस्तो लाग्यो त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू, सबैजनालाई बाई बाई।